ल, हामी सबैले एकैचोटि अष्टशील प्रार्थना गरौँ। आज औँसीको दिन पनि भयो अनि अष्टशील दिनभरिको लागि लिन चाहनु हुनेहरूले दिनभरिको आज एक दिनको उद्देश्य राखेर अष्टशील लिने, होइन भने अहिले यो धर्म श्रवण गरिरहन्जेलको लागि भनेर अधिष्ठान गरेर पनि अष्टशील ग्रहण गर्न सकिन्छ है। समयलाई सिमाना लगाएर अष्टशील ग्रहण गर्न सकिन्छ। सबैले एकैचोटि अष्टशील ग्रहण गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि। विकालभोजना वेरमणि सिक्खापदं समादियामि। नच गीत वादित विसुकदस्सन मालागन्ध विलेपन धारण मण्डन विभूषण थाना वेरमणि सिक्खापदं समादियामि। उच्चासयन महाशयना वेरमणि सिक्खापदं समादियामि। इदं मे शीलं मग्गफलज्ञानस्स पच्चयो होतु। साधु, साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। आज 2078 साल मङ्सिर महिनाको 18 गते शनिबार अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको यो शनिबारको बिहानको कार्यक्रममा सहभागी भइरहनुभएका उपासक उपासिकाहरू, त्यस्तै फेसबुकबाट शनिबारको धर्मदेशना सुनिरहनुभएका उपासक उपासिकाहरू सबैजना सुखी हुन्, निरोगी हुन् भन्ने मङ्गल कामना गर्न चाहन्छु। आज म गत हप्ताको बाँकी धर्मदेशनालाई नै निरन्तरता दिनेछु। गत हप्ता भगवान बुद्धले पट्ठानमा देशना गरिराख्नु भएको 24वटा प्रत्ययहरूमध्ये इन्द्रिय प्रत्ययलाई बताएर आएको थिएँ। इन्द्रिय प्रत्ययमा इन्द्रिय भन्ने शब्दको अर्थ है आफ्नोसँग सम्बन्धित विषयवस्तुहरूलाई, स्वभाव धर्महरूलाई आफ्नो अधीनमा राख्न सक्ने क्षमता भएको विषयलाई इन्द्रिय भनेर भनिन्छ। आफ्नो आफ्नो कार्यक्षेत्रभित्रका विषयवस्तुहरूलाई आफ्नो अधीनमा, आफ्नो वशमा राख्न सक्ने अथवा आफ्नो नियन्त्रणमा राख्न सक्ने स्वभाव, त्यसलाई इन्द्रिय भनेर भनिन्छ। भगवान बुद्धले इन्द्रिय भनेर ठाउँ ठाउँमा 5 पञ्चेन्द्रिय भनेर देशना गर्नुभएको छ, 6 इन्द्रिय भनेर, 22वटा इन्द्रिय भनेर देशना गरिराख्नु भएको छ। पञ्चेन्द्रिय भने पनि, 6वटा इन्द्रियहरू भने पनि यो 22वटा इन्द्रियभित्र नै समावेश भइराखेको छ। त्यो 22वटा इन्द्रिय भनेको के के हुन् भनेर अघिल्लो धर्मदेशनामा बताएर आइसकेँ। आज त्यही कुरालाई फेरि निरन्तरता दिनेछु। 22वटा इन्द्रियहरूमा मध्येमा यो पट्ठानको इन्द्रिय पच्चयो, यसमा चाहिँ 20वटा इन्द्रियलाई भगवान बुद्धले देशना गरिराख्नु भएको छ। 20वटा इन्द्रिय। त्यसमा पहिलो भनेको चक्षु इन्द्रिय है, चक्षु इन्द्रिय। चक्षु भनेपछि आँखा हैन, आँखा भनेपछि हाम्रो यो सम्पूर्ण आँखालाई भन्न खोजेको होइन। हाम्रो आँखाभित्र है दृश्यलाई देख्न सक्ने क्षमता भएको रूप धर्म छ। यो आँखाको नानीभित्र जुम्राको टाउको जति आकार भएको स्थानमा विभिन्न रूप वर्णहरूलाई देख्न सक्ने क्षमता भएको चक्षु प्रसाद भन्ने रूप छ। त्यो चक्षु प्रसाद भन्ने रूप भएको कारणले मात्र हामीले विभिन्न विषयवस्तुहरूलाई आफ्नो अगाडिका, आफू वरिपरिका दृश्यहरूलाई हामीले देख्न सकेको हो। यदि त्यो चक्षु प्रसाद भन्ने रूप छैन भने आफू वरिपरिका दृश्यहरूलाई हामी देख्न सक्दैनौँ है। त्यसकारण यो आँखाको रूप भएर मात्र पुग्दैन, आँखाभित्र चाहिने चक्षु प्रसाद रूपहरू त्यहाँ फैलिराखेको छ, त्यो रूप चाहिँ प्रबल हुनु आवश्यक छ। यदि चक्षु प्रसाद भन्ने त्यो रूप कमजोर छ, बलियो छैन भने पनि हामीले आफू वरिपरिका दृश्यहरूलाई स्पष्टसँग देख्न सक्दैनौँ है। जन्म लिएको अवस्थामा अथवा सानो बेलामा, उमेर सानो हुँदाखेरि हाम्रो यो चक्षु प्रसाद रूप चाहिँ बलियो भइराखेको हुन्छ, प्राय गरेर बलशक्ति पूर्ण भइराखेको हुन्छ। त्यसकारण हामीले चस्मा नलगाइकन पनि टाढा टाढासम्म पनि हामी देख्न सक्छौँ, टाढा टाढासम्म पनि। तर उमेर बढ्दै गएपछि कहिलेकाहीँ के हुन सक्छ भने त्यो रूप चाहिँ बिस्तारै दुर्बल हुँदै जान्छ। अनि यो चक्षु प्रसाद रूप मात्र त्यहाँ रहिरहेको होइन कि यो चक्षु प्रसाद भन्ने यो रूप समूह छ, त्यो 10वटा रूपको समूह हुन्छ एउटा समूह उसमा। त्यो समूहको वरिपरि अरू पनि थुप्रै रूपहरू रहिरहेको हुन्छ। ती रूपहरू पनि कमजोर भयो, यो चक्षु प्रसाद रूप आफै पनि कमजोर भयो भने हामी देख्न लायकका विषयवस्तुहरू जतिसुकै ठुलो साइजमा आफ्नो अगाडि भए तापनि त्यसलाई देख्न सक्दैनौँ, कमजोर भएको हुनाले स्पष्टसँग हामी देख्न सक्दैनौँ। अनि त्यसो भएपछि हामीलाई के को सहयोग चाहियो त भन्दाखेरि चस्मा लगाउनु पर्ने हुन्छ।
हैन? चस्मा लगायो, चस्माको सहयोगले हामी चाहिँ फेरि दृश्यलाई स्पष्टसँग देख्न सक्ने हुन्छौँ। तर मूल जुन चक्षु प्रसाद रूप छ त्यो रूप कमजोर भयो भने जतिसुकै ठुलो विषयवस्तु आफ्नो अगाडि भए तापनि यदि चस्मा इत्यादिको सहयोग हामीले लिएनौँ भने त्यो रूपलाई चाहिँ राम्रोसँग देख्न सक्दैन। त्यसकारण यो चक्षु प्रसाद रूप भन्ने चक्षुन्द्रियले कसरी यहाँ देख्ने काममा आफ्नो अधिकार जमाइराखेको छ त भन्ने कुरा, चक्षु प्रसाद रूप बलियो भयो भने राम्रो छ भने राम्रोसँग देख्न सकिने हुन्छ। यदि त्यो राम्रो छैन, बलियो छैन भने आफू वरिपरिको विषयवस्तुहरूलाई राम्रोसँग देख्न सक्दैन है। त्यसकारण कुनै पनि विषयवस्तु देख्न सक्नु, स्पष्टसँग देख्न सक्नु नसक्नु भन्ने कुरा केमा निर्भर भइराखेको छ त भन्दाखेरि हामी भित्र रहेको चक्षु प्रसाद रूप भन्ने चक्षु इन्द्रियमा निर्भर भइराखेको छ है। चक्षु इन्द्रिय राम्रो बलियो छ भने सबै कुरा स्पष्टसँग छर्लङ्ग रूपमा हामी देख्न सक्छौँ। यदि बलियो छैन भने स्पष्टसँग छर्लङ्ग रूपमा हामी देख्न सक्ने हुँदैनौँ है। जति जति उमेर बढ्दै गयो, प्राय गरेर उमेर बढेसँगै त्यो चक्षु प्रसाद रूपहरूको साथसाथै अरू पनि रूपहरू थुप्रै छन् हामीभित्र, ती रूपहरू चाहिँ बिस्तारै दुर्बल हुँदै जान्छ। दुर्बल हुँदै गयो भने त्यसलाई चाहिँ राम्रोसँग देख्न नसक्ने हुन्छ है। यस्तो प्रकारले अधिकार जमाउन सक्ने भएकोले अथवा नियन्त्रण गर्न सक्ने भएकोले, राम्रोसँग देख्न सक्नु नसक्नु त्यो कार्यमा नियन्त्रण गर्न सक्ने भएकोले चक्षु प्रसाद रूपलाई चाहिँ चक्षु इन्द्रियको रूपमा यहाँ लिइराखेको हो है। यो इन्द्रिय प्रत्ययद्वारा उपकार गरिराखेको छ, सहयोग गरिराखेको छ भनेर त्यस्तोलाई भन्न खोजेको हो। तर चक्षु प्रसाद रूप भएर मात्र त हामीले कुनै विषयवस्तु देख्ने होइन, हैन? देख्ने बेलामा रूप आरम्भण पनि चाहिन्छ, हाम्रो ध्यान पनि उता हुनुपर्छ। यदि ध्यान छैन भने जतिसुकै ठुलो पहाड आफ्नो अगाडि भए तापनि हामी देख्न सक्दैनौँ है। हाम्रो ध्यान पनि हुनु पर्यो, अनि त्यस्तै प्रकाश पनि हुनु पर्यो। यस्तो सबै कुराहरू मिल्ने अवस्थामा यो चक्षु प्रसाद रूप पनि बलियो भएको अवस्थामा देख्न सक्नु भनेको के हो त भन्दाखेरि चक्षु विज्ञान चित्त त्यहाँ उत्पन्न हुनु हो, हैन? देख्ने, साँच्चै देख्ने काम त केले गर्छ भन्दाखेरि चक्षु विज्ञान चित्तले गर्छ। किनभने देखेर थाहा पाउने जान्ने कार्य भनेको चित्तले मात्र गर्न सक्छ, नाम धर्मले मात्र गर्न सक्छ, रूपले गर्न सक्दैन है। चक्षु विज्ञान चित्त त्यसले मात्र कुनै विषयवस्तुलाई देख्ने काम, देखेर थाहा पाउने काम गर्छ। तर यहाँ चक्षु प्रसाद रूपलाई पनि देख्न सक्छ भन्नुको अर्थ यो चक्षु विज्ञानले जुन देखेको हो त्यही कुरालाई लिएर चाहिँ यहाँ भन्न खोजेको हो, भनिराखेको हो। अब चक्षु प्रसादले देखेर चक्षु विज्ञान चित्त त्यहाँ उत्पन्न हुनुमा चक्षु विज्ञान चित्तले राम्रोसँग देख्न सक्ने नसक्ने कार्यमा चाहिँ यो चक्षु प्रसाद रूपले धेरै प्रभाव पारिराखेको हुन्छ, यसले असर गरिराखेको हुन्छ। भनेपछि चक्षु प्रसाद रूपको नियन्त्रणमा परिराखेको जस्तो भयो, त्यस्तोलाई चाहिँ चक्षु इन्द्रिय भनेर भनिन्छ। इन्द्रिय प्रत्यय भनेको यस्तोलाई भनेको भयो। त्यस्तै हाम्रो कान छ, हाम्रो कानभित्र यो औँठी आकारको स्थान हुन्छ। त्यो औँठी आकारको स्थानमा एकदम नरम, एकदम मसिनो रातो रातो रङ भएको रौँहरू थुप्रै हुन्छ। कानभित्र रातो रातो रौँ है, एकदम मसिनो रौँहरू छ। त्यो रौँ भएको स्थानमा कुनै पनि शब्द अथवा आवाजलाई सुन्न सक्ने क्षमता भएको स्रोत प्रसाद रूपहरू थुप्रै हुन्छन् त्यहाँ है। यो हाम्रो पुरा कानले सुनेको होइन, कुनै आवाज हामीले सुन्दाखेरि यो हामी भित्र भएको पुरा कानले त्यो आवाजलाई सुनेको होइन कि कानभित्र जुन औँठी आकार भएको स्थानमा ससाना एकदम मसिना रौँहरू थुप्रै छन्। त्यो रौँ भएको स्थानमा आवाजलाई सुन्न सक्ने क्षमता भएको अथवा त्यो आवाज चाहिँ प्रष्टसँग प्रकट हुन सक्ने क्षमता भएको स्रोत प्रसाद रूपहरू थुप्रै छन्। त्यो स्रोत प्रसाद रूपको कार्य भनेको के हो त भन्दाखेरि श्रवण गर्ने, सुन्ने काम त्यसले गर्छ। त्यो श्रवण गर्ने सुन्ने काममा स्रोत प्रसाद रूपले आफ्नो अधिकार त्यहाँ जमाइराखेको हुन्छ, त्यसलाई नियन्त्रण गरिराखेको हुन्छ। सुन्नु भनेको त सुनेर थाहा पाउनु भनेको त स्रोत विज्ञान चित्तले हो, तर त्यो स्रोत विज्ञान चित्तले सुनेर थाहा पाउन सक्नको लागि के हुनु पर्यो त भन्दाखेरि स्रोत प्रसाद रूप चाहिँ बलियो हुनु पर्यो अथवा राम्रो हुनु पर्यो है। कान राम्रो छ भने हैन, अथवा स्रोत प्रसाद रूप राम्रो छ भने हामीले जतिसुकै मसिनो स्वरलाई पनि सुन्न सक्ने हुन्छौँ। यदि त्यो स्रोत प्रसाद भन्ने रूप बलियो छैन, राम्रो छैन भने जतिसुकै ठुलो घन्टी बजाए पनि हामी त्यो घन्टीलाई सुन्न नसक्ने हुन्छौँ। हाम्रो उमेर बढ्दै गयो भने अघि भने जस्तै यो स्रोत प्रसाद रूपहरू पनि बिस्तारै कमजोर हुँदै हुँदै आउन थाल्छ। त्यस्तो कमजोर हुँदै आयो भने ठुल्ठुलो स्वरले भने मात्र त्यसलाई सुन्न सक्ने हुन्छ। किन त भन्दाखेरि स्रोत प्रसाद रूप बलियो छैन, कमजोर भयो, दुर्बल भयो। यदि त्यो बलियो भएको भए चाहिँ एकदम मसिनो एउटा सियो खसेको आवाज पनि हामी सुन्न सक्ने हुन्छौँ रे। एकदम शान्त ठाउँमा भए है, एकदम शान्त स्थानमा भए एउटा सानो सियो खसेको आवाजसम्म पनि हामी सुन्न सक्छौँ यदि हाम्रो स्रोत प्रसाद रूप पनि बलियो छ भने है। तर त्यो कमजोर छ भने जतिसुकै ठुलो स्वरले भने तापनि त्यसलाई सुन्न सक्ने हुँदैनौँ। त्यसकारण यो श्रवण गर्ने स्रोत विज्ञान चित्त उत्पन्न हुने कार्यमा अथवा स्रोत विज्ञान चित्तले यस्तो श्रवण गर्ने सुन्ने कार्यमा कसको हात बढिरहेको हुन्छ त भन्दाखेरि स्रोत प्रसाद रूपको हात बढिरहेको हुन्छ। त्यसरी राम्रोसँग सुन्न नसक्ने कार्यमा नियन्त्रण गरिराख्ने कार्य केले गरेको छ त? स्रोत प्रसाद रूपले गरिराखेको छ। त्यसकारण यो स्रोत प्रसाद रूपलाई पनि यहाँ स्रोतिन्द्रिय भनेर इन्द्रियको नाम दिइराखेको छ। यसले सुन्न सक्ने भनेपछि स्रोत विज्ञान चित्त उत्पन्न हुनुमा आफ्नो अधिकार जमाइराख्ने कार्य चाहिँ स्रोत प्रसाद रूप भनिने स्रोतिन्द्रियले गरिराखेको छ। त्यसकारण पट्ठानमा भए चक्षुन्द्रियं चक्षु विज्ञान धातुया तन् सम्पयुत्तकानञ्च धम्मानं इन्द्रिय पचयेन पचयो, सोतिन्द्रियं सोत विज्ञान धातुया तं सम्पयुत्तकानञ्च धम्मानं इन्द्रिय पचयेन पचयो भनेर यसरी भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ पट्ठान प्रत्यय निर्देशमा है। त्यस्तै हामीमा घानेन्द्रिय छ। घानेन्द्रिय भनेको के हो त भन्दाखेरि घान प्रसाद रूपहरू जुन हाम्रो नाकभित्र रहेको छ, त्यो नाकभित्र घ्राण प्रसाद रूपहरू एउटा मात्र होइन, थुप्रै फैलिराखेको छ। अनि यो घ्राण प्रसाद रूप जति राम्रो छ हामी त्यति नै गन्धलाई थाहा पाउन सक्ने हुन्छौँ है। हामी मान्छेहरूले भन्दा पनि बिरालोहरूले, कुकुरहरूले गन्धलाई बढी थाहा पाउन सक्छ भनेर भनिराखेको छ। त्यस्तै कमिलालाई हेऱ्यौँ भने एक ठाउँमा हामीले अलिकति मात्र त्यो गुलियो पदार्थलाई त्यहाँ राखिराख्नुपर्छ, एकैछिनमा कमिला आइसकेको हुन्छ। त्यो कमिला त्यो गुलियो भएको ठाउँमा आउन सक्नु भनेको के को कारणले भन्दाखेरि उसमा घ्राण प्रसाद रूप बलियो भइराखेको हुनाले है। कमिलाहरूको घ्राण प्रसाद रूप एकदम बलियो छ भनेर भनिन्छ। एउटा टाढा ठाउँमा अलिकति मात्र गुलियो त्यस्तो खानेकुराहरू राखिराखे पनि एकैचोटि त्यहाँ सयौँ कमिलाहरू आइपुगिसकेको हुन्छ है। हामीलाई चाहिँ कहिलेकाहीँ कुनै कोही कोही हामी मध्येमा कोही कोहीले चाहिँ एकदम तिखो खालको गन्ध भयो भने मात्र त्यसलाई थाहा पाउन सक्छ है।
कोही कोहीले चाहिँ त्यस्तो अलिकति मात्र गन्ध आएकोलाई पनि थाहा पाउन सकिन्छ। यसरी गन्धलाई थाहा पाउन सक्नेमा अथवा सुन्ने यो कार्यमा चाहिँ केले धेरै असर गरिराखेको छ त भन्दाखेरि घ्राण प्रसाद रूपले असर गरिराखेको छ। यो घ्राण प्रसाद रूप जति बलियो छ, तीक्ष्ण छ, त्यति नै हामी अलिकति भए एकदम कमजोर खालको गन्धलाई भए पनि अथवा टाढाबाट आएको गन्धलाई भए पनि थाहा पाउन सक्ने हुन्छौँ। यदि घ्राण प्रसाद रूप हाम्रो बलियो छैन भने त्यो गन्धलाई थाहा पाउन सक्ने हुँदैनौँ। जस्तै कोरोना हुने बेलामा चाहिँ हामीमा भएको यो घ्राण प्रसाद रूपहरू चाहिँ कमजोर भइराखेको हुन्छ। त्यसकारण कोरोना भएको बेलामा कसै कसैलाई खानेकुराको अथवा वरिपरिको केही पनि गन्ध आएको छैन भनेर भनिन्छ। त्यो अवस्थामा घ्राण प्रसाद रूपहरू के भइराखेको छ त? दुर्बल भइराखेको छ, उसले कार्य गरेको छैन। त्यसकारण यो गन्धलाई सुँधेर थाहा पाउने कार्यमा, यो सुन्ने कार्यमा केले अधिकार जमाइराखेको छ त भन्दाखेरि घ्राण प्रसाद रूप, जसलाई घ्राणेन्द्रिय भनेर भनिन्छ। घ्राण इन्द्रिय, यो घ्राणेन्द्रियले त्यहाँ असर गरिराखेको छ। त्यसकारण गन्ध थाहा पाउने बेलामा जुन चित्त उत्पन्न हो त्यसलाई घ्राण विज्ञान चित्त भनेर भनिन्छ। त्यो घ्राण विज्ञान चित्त उत्पन्न हुन सक्नु नसक्नु भनेको है, घ्राण विज्ञान चित्त भनेको गन्धलाई थाहा पाउने चित्त, त्यो गन्धलाई थाहा पाउने चित्त उत्पन्न हुनु नहुनु भनेको केमा निर्भर भइराखेको छ त भन्दाखेरि घ्राण प्रसाद रूपमा निर्भर भइराखेको छ। त्यस्तोलाई चाहिँ इन्द्रिय प्रत्यय, यो घ्राण प्रसाद भनिने घ्राणेन्द्रियले चाहिँ घ्राण विज्ञान चित्त उत्पन्न हुनुमा त्यसले नियन्त्रण गरिराखेको छ, आफ्नो वशमा पारिराखेको छ। घ्राण प्रसाद रूप बलियो भयो भने अलिकति गन्धलाई पनि थाहा पाउन सक्ने, तर घ्राण प्रसाद रूप बलियो छैन, दुर्बल भइरहेछ भने जतिसुकै तिखो गन्धहरू आफ्नो अगाडि भए तापनि त्यसलाई थाहा पाउन नसक्ने हुन्छ। अनि अर्को एउटा चाहिँ जीवितेन्द्रिय भन्ने छ है। जीवितेन्द्रिय भनेको जिह्वा प्रसाद रूप। जिह्वा प्रसाद रूपले के गर्छ भन्दाखेरि रस स्वादलाई थाहा पाउने काम गर्छ है। अनि त्यो जिह्वा प्रसाद रूप कहाँ छ त भन्दाखेरि हाम्रो जिब्रोमा छ। हाम्रो जिब्रोमा यो कमलको पत्ता जस्तै त्यस्तो आकारको स्थान छ यो जिब्रोभित्र, जिब्रोको बीचमा कमलको पात, कमलको पत्र जस्तो आकारको स्थानमा जिह्वा प्रसाद रूप, जसले रसस्वादलाई थाहा पाउन सक्छ, त्यस्तो रूपहरू चाहिँ थुप्रै त्यहाँ फैलिराखेको छ। अनि त्यो जिह्वा प्रसाद रूपले रसस्वादलाई थाहा पाउनु भनेको के हो त भन्दाखेरि जिह्वा विज्ञान चित्तहरू त्यहाँ उत्पन्न हुनु हो। रसस्वादलाई थाहा पाउने भनेको जिह्वा विज्ञान चित्तले थाहा पाउँछ। अब त्यो जिह्वा प्रसाद रूपहरू जुन हाम्रो जिब्रोको बीचमा कमलको फुलको त्यो पत्र जस्तो आकारको त्यस्तो स्थान छ, त्यसमा यो जिह्वा प्रसाद रूपहरू फैलिरहेकोमा जिह्वा प्रसाद रूपहरू एकदम राम्रो छ, बलियो छ भने स्वादलाई चाहिँ स्पष्टसँग हामी थाहा पाउन सक्ने हुन्छौँ। तर त्यो जिह्वा प्रसाद रूप राम्रो छैन भने स्वादलाई हामी राम्रोसँग थाहा पाउन सक्दैनौँ है। कहिलेकाहीँ बिरामी हुने बेलामा खानेकुराहरू खाँदाखेरि खानेकुरामा भएको जुन स्वाद छ त्यो स्वाद हामीलाई अनुभव हुँदैन है। हामी बिरामी हुने बेलामा सबै ज्वरो आइराख्यो भने जे खाए पनि तितो भइराखेको हुन्छ है। गुलियो खाए पनि तितो हुन्छ, अमिलो खाए पनि तितो हुन्छ, मुखै राम्रो छैन भनेर हामी भन्छौँ। त्यो मुखै ऊ राम्रो छैन भनेर भन्नु के हो त भन्दाखेरि जिह्वा प्रसाद रूपले चाहिँ राम्रोसँग काम गरिराखेको छैन। उमेर बढ्दै बढ्दै गयो भने त्यो जिह्वा प्रसाद रूपहरू पनि बिस्तारै दुर्बल हुन सक्छ। अनि त्यो ठाउँमा जिह्वा प्रसाद रूप मात्र त भएको होइन, अघि आँखामा जस्तै है कानमा पनि अथवा नाकमा पनि यो जिब्रोमा पनि अरू अरू रूपहरू पनि थुप्रै त्यहाँ फैलिराखेको छ। वरिपरि सँगै बसिराखेका अरू रूपहरू पनि कमजोर हुँदै जान्छ, दुर्बल हुँदै जान्छ।
जति जति ती रूपहरू दुर्बल हुँदै जान्छ त्यति त्यति नै हामीले खानेको खानेकुराको स्वादलाई राम्रोसँग थाहा पाउन सक्ने हुँदैन। त्यसकारण आफूले खाएको खानेकुराको स्वाद राम्रोसँग थाहा पाउन सक्नु नसक्नुमा के को हात रहिरहेको हुन्छ त भन्दाखेरि जिह्वा प्रसाद रूप भन्ने जीवेन्द्रियको हात हेरिरहिरहेको छ। यसकारण जीवेन्द्रियं जिह्वा विज्ञान धातुया तन सम्पयुत्तकानञ्च धम्मानं इन्द्रिय पच्चयेन पच्चयो भनेर भगवान बुद्धले पट्ठान पच्चय निर्देशमा आज्ञा भइराख्नु भएको छ। यो जिह्वा प्रसाद रूप जति बलियो छ त्यति नै जिह्वा विज्ञान चित्त चाहिँ स्पष्ट रूपमा उत्पन्न हुन्छ। जिह्वा प्रसाद रूप बलियो छैन भने रसस्वादलाई थाहा पाउने जिह्वा प्रसाद रूप पनि दुर्बल नै हुन जान्छ। रसस्वादलाई थाहा पाउन सक्नु नसक्नु भनेको जिह्वा प्रसाद रूपको हात त्यसमा धेरै रहिरहेको हुन्छ, उसले नियन्त्रण गरिराखेको हुन्छ। त्यसकारण पनि यो जिह्वा प्रसाद रूपलाई इन्द्रिय प्रत्यय भनेर भगवान बुद्धले भनिराख्नु भएको भयो। अनि अर्को एउटा इन्द्रिय भनेको के हो त भन्दाखेरि कायिन्द्रिय भनेर छ है। कायिन्द्रिय भनेको काय प्रसाद रूपलाई भनेको भयो। यो काय प्रसाद रूप भनेको हाम्रो सम्पूर्ण शरीरमा फैलिराखेको छ। नङहरूमा भयो, रौँको टुप्पाहरू भयो, अनि एकदम कडा भएको छाला बाहेकको सम्पूर्ण शरीरमा यो काय प्रसाद रूप फैलिराखेको छ है। यो काय प्रसाद रूप फैलिराखेको हुनाले हामीले के थाहा पाइराखेका छौँ त भन्दाखेरि तातो चिसो भनेर पनि थाहा पाइराखेका छौँ, गरुङ्गो हलुका भनेर पनि थाहा पाइराखेका छौँ हैन, कसेको खुकुलो भएको भनेर पनि हामीलाई थाहा भइराखेको छ। त्यो के कारणले भन्दाखेरि हाम्रो शरीरभरि काय प्रसाद रूपहरू भएको हुनाले नरमपन पनि हामीलाई थाहा छ, खस्रो भयो भने खस्रोपन पनि हामीलाई थाहा छ। यो थाहा पाउन सक्नु भनेको हाम्रो शरीरभरि फैलिराखेको काय प्रसाद रूपले चाहिँ राम्रोसँग त्यहाँ कार्य गरिराखेको छ। अब त्यो काय प्रसाद रूप भन्ने कुरा पनि हाम्रो उमेर बढ्दै गयो भने चाहिँ त्यसले चाहिँ दुर्बल हुँदै जाने भएको प्रसाद रूप चाहिँ एकदम राम्रो छ, बलियो छ। यदि त्यो काय प्रसाद रूप बलियो छैन भने हतपति हामी चाल पाउँदैनौँ। हिँड्ने बेलामा यताउता ठोके पनि हामीलाई केही असर गर्दैन कहिलेकाहीँ है, औँला यताउता उ भए पनि केही फिलिङ हुँदैन। त्यो चाल नपाउनु, फिलिङ नहुनु भनेको के हो त भन्दाखेरि हाम्रो शरीरभित्र रहेको, शरीरमा रहेको काय प्रसाद रूपले चाहिँ राम्रोसँग कार्य नगरेको भयो, दुर्बल भइराखेको भयो। उमेर बढ्दै गएपछि त्यो दुर्बल हुँदै जान सक्छ। दुर्बल हुँदै जाने भएको हुनाले कहिलेकाहीँ हामी कुनै कुनै मान्छेहरूलाई यस्तो घोचे पनि थाहा नपाउने हुन्छ है, सियोले घोचे पनि चाल नपाउने कुनै ठाउँमा त्यस्तो पनि छ। त्यो किन त भन्दाखेरि काय प्रसाद भन्ने रूप चाहिँ राम्रो भएको छैन, त्यहाँ दुर्बल भइराखेको छ, त्यसले राम्रोसँग काम गरेको छैन। त्यसकारण यसरी स्पर्श गरेर थाहा पाउनु भनेको त्यो अवस्थामा काय विज्ञान चित्तहरू उत्पन्न हुनु हो। त्यो काय विज्ञान चित्त उत्पन्न हुनुमा काय विज्ञान चित्त उत्पन्न भएर स्पर्शलाई थाहा पाउन सक्ने नसक्ने कार्यमा कसले आफ्नो अधिकार जमाइराखेको छ त भन्दाखेरि काय प्रसाद रूपले। त्यसकारण काय प्रसाद रूपलाई कायिन्द्रिय भनेर भगवान बुद्धले यसरी आज्ञा भइराख्नु भएको हो है। कायिन्द्रिय आफ्नो अधिकारमा राख्न सकेको, काय विज्ञान चित्तले थाहा पाउन सक्ने नसक्ने कार्यमा केले नियन्त्रण गरिराखेको छ त भन्दाखेरि काय प्रसाद रूपले त्यहाँ नियन्त्रण गरिराखेको छ। त्यसकारण जति जति उमेर बढ्दै गयो त्यति त्यति नै हामीमा यो काय प्रसाद रूपहरू पनि दुर्बल हुँदै जाने भएको हुनाले हतपति हामीले कुनै कुनै शरीरमा कुराहरू चाहिँ चाल नपाउने हुन्छ, स्पर्श भएको चाहिँ थाहा नपाउने हुन्छ, अलिक तिखो भए मात्रै थाहा पाउने हुन्छ, नत्र चाहिँ थाहा पाउन नसक्ने हुन्छ। त्यो के कारणले भन्दाखेरि काय प्रसाद रूप दुर्बल भइराखेको कारणले। यदि काय प्रसाद रूप राम्रो छ भने त अघि भने जस्तै सानोभन्दा सानो किरा हाम्रो शरीरमा चढ्यो भने पनि हामीले तुरन्तै चाल पाउने हुन्छौँ, ल यहाँ त किरा आएको रहेछ, कमिला हिँडेको रहेछ भन्ने कुरा हामी चाल पाउन सक्छौँ, होइन भने चाहिँ चाल पाउन सक्दैनौँ। यसरी स्पर्श गरेर थाहा पाउने कार्यमा कसको हात छ त? काय प्रसाद रूपको हात छ, त्यसलाई कायेन्द्रिय भनेर भनिन्छ। त्यसकारण यो चक्षुन्द्रिय, श्रोतेन्द्रिय, घ्राणेन्द्रिय, जिह्वेन्द्रिय, कायेन्द्रिय भन्ने चक्षु प्रसाद रूप, श्रोत प्रसाद रूप, घ्राण प्रसाद रूप, जिह्वा प्रसाद रूप, काय प्रसाद रूप, यो रूपहरूले थाहा पाउन सक्ने चित्तहरू चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान चित्तहरू उत्पन्न हुनमा यसले अधिकार जमाइराखेको छ, आफ्नो नियन्त्रणमा राखिराखेको छ। त्यसकारण यो पाँचवटालाई इन्द्रिय प्रत्यय भनेर भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ। अनि चक्षु विज्ञान इत्यादि चित्त उत्पन्न हुनको लागि यो इन्द्रियहरू त्यहाँ हुनु आवश्यक छ है। इन्द्रिय प्रत्ययमा इन्द्रियलाई तीन भागमा विभाजन गरिराखेको छ, पुरे जात इन्द्रिय भनेर। चक्षु विज्ञान इत्यादि चित्तहरू उत्पन्न हुनु अगावै, त्यो चित्त उत्पन्न हुनु अगावै यो चक्षु प्रसाद इत्यादि रूपहरू चाहिँ त्यहाँ उत्पन्न भइराखेको हुनुपर्छ अरे है। पुरे जात, पुरे जात भनेको अगावै उत्पन्न हुनु, थाहा पाउने चित्त उत्पन्न हुनुभन्दा अगावै यो रूपहरू उत्पन्न भइराखेको हुनुपर्छ अरे है। त्यस्तो उत्पन्न भइराखेको रूपलाई आधार लिएर मात्रै के उत्पन्न हुन्छ त भन्दाखेरि चक्षु विज्ञान देखेर थाहा पाउने अथवा देख्ने चित्त, सुन्ने चित्त, सुन्ने चित्त, स्वाद लिने चित्त, स्पर्श भएर थाहा पाउने चित्तहरू त्यहाँ उत्पन्न हुन्छ। त्यसकारण यो पाँचवटालाई चाहिँ पुरे जात इन्द्रिय भनेर पनि भनिन्छ है। अनि अर्को इन्द्रिय भनेको के हो त भन्दाखेरि रूप जीवितेन्द्रिय भन्ने छ है। रूप जीवितेन्द्रिय भन्नेमा जीवित भनेको के हो त हैन? जीवित भनेको प्राणलाई जीवित भन्न खोजेको हो। जीवित भन्ने प्राण, यो जीवित भन्ने प्राण भएको हुनाले हामी अहिले बाँचिराखेका छौँ। हामीलाई सबै कुराहरूको अनुभव भइराखेको छ, अनुभूतिहरू भइराखेको छ, अनुभव गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। के कारणले हामीले यस्तो थाहा पाइराखेको भन्दाखेरि हामीमा जीवित छ है, जीवन छ, जीवन प्राण छ। जीवित भनेकै प्राण। यदि यो प्राण छैन भने हामी मरिसक्यौँ हैन। प्राण छैन भने हामीलाई के पनि थाहा हुँदैन। यो जीवित भन्ने कुरा चाहिँ दुई प्रकारको छ। भगवान बुद्धले हामीभित्र नाम रूप धर्महरू मात्रै छ भनेर आज्ञा भइराख्नु भएको छ। त्यो नाम धर्म रूप धर्महरू निरन्तर रूपमा हैन जीवित बनाइराख्ने कार्य केले गरिराखेको छ भन्दाखेरि यो जीवित भन्ने प्राणले गरिराखेको छ। नाम धर्म रूप धर्महरूलाई रक्षा गर्ने कार्य केले गरिराखेको छ त भन्दाखेरि जीवित भन्ने प्राणले। अब त्यो जीवित भन्ने प्राण पनि दुई प्रकारको हुनु पर्यो। नाम धर्म भन्ने हाम्रो यो चित्त, हामीमा र चित्त क्षण क्षणमा निरन्तर रूपमा चित्तहरू उत्पन्न भइराखेको छ, मन उत्पन्न भइराखेको छ, मनले विभिन्न कार्यहरू सोचिराखेका छौँ, विचार गरिराखेका छौँ, विभिन्न कामहरू गरिराखेका छौँ है। मनले गरेको त्यो कार्यमा निरन्तर रूपमा त्यो कार्य गर्न सक्नको लागि सहयोग गर्ने काम केले गरिराखेको हुन्छ भन्दाखेरि नाम जीवितले गरिराखेको छ अरे। अब त्यो नाम जीवित भनेको के हो त भन्दाखेरि जीवितेन्द्रिय चैतसिक भन्ने छ अभिधर्ममा। जीवितेन्द्रिय भन्ने चैतसिक त्यो स्वभावले जसलाई नाम जीवित भनेर भनिन्छ, त्यसले चाहिँ चित्तले आरमनलाई थाहा पाउने जुन काम गर्छ त्यो काम गर्नको लागि निरन्तर रूपमा त्यो कार्य गर्न सक्नको लागि यसले सहयोग गरिराखेको हुन्छ।
अनि चित्त एउटा मात्र उत्पन्न हुने होइन, चित्त सँगसँगै अरू स्वभाव धर्महरू पनि आइराखेका हुन्छन्। ती स्वभाव धर्महरूले पनि आआफ्नो कार्यहरू त्यहाँ गरिराखेको हुन्छ। ती कार्यहरू गर्न सक्नको लागि केले सहयोग गरिराखेको छ त भन्दाखेरि यो जीवित, नाम जीवितले सहयोग गरिराखेको छ अरे। अनि त्यस्तै गरिकन हामीमा रूप जीवित भन्ने पनि छ है। अब रूप जीवित भनेको के कारणले उत्पन्न हुन्छ त भन्दाखेरि अतीत जन्ममा हामीले विभिन्न प्रकारका कर्महरू गरेर आएका छौँ, कुशल अकुशल कर्महरू। अतीत जन्ममा कुशल अकुशल कर्महरू गरेर आएको हुनाले त्यो कर्मले चाहिँ फलहरू दिइराखेको हुन्छ, प्रतिफलहरू, परिणाम दिइराखेको हुन्छ। त्यो प्रतिफल दिनु भनेको दुई अवस्थामा दिन सक्छ है, दुई अवस्थामा। एउटा चाहिँ हामी नयाँ जन्म लिने अवस्थामा, नयाँ जन्म लिनु भनेको प्रतिसन्धि लिने अवस्थामा, प्रतिसन्धि विज्ञान, प्रतिसन्धि चित्त उत्पन्न हुने अवस्थामा अतीत जन्ममा गरेर आएको कर्मले फल दिएको भयो। कुन ठाउँमा जन्म लिने हैन, दुर्गतिमा जन्म लिने कि सुगतिमा जन्म लिने कि अथवा ब्रह्मलोकमा जन्म लिने कि कहाँ जन्म लिने हो, त्यो जन्म दिने काम केले गर्छ भन्दाखेरि अतीत जन्ममा गरेर आएको कुशल अकुशल कर्मले गरिराखेको हुन्छ। त्यसकारण कर्मले फल दिने भनेको दुईवटा क्षणमा दिएको हुन्छ। एउटा प्रतिसन्धि क्षण भनेर नयाँ जन्म दिन्छ है, अनि अर्को चाहिँ प्रवृत्ति क्षण भनेर छ। नयाँ जन्म लिइसकेपछि बाँचिराखेको जुन अवस्था छ, मृत्यु हुन्जेलसम्मको अवस्थामा फेरि अतीत जन्ममा गरेर आएको अर्कै कर्महरूले त्यहाँ फल दिइराखेको हुन्छ, कुशल अकुशल कर्महरूले। त्यसकारण कर्म पनि दुई प्रकारको हामीले बुझ्नु पर्यो। एउटा प्रतिसन्धि नयाँ जन्म दिने कर्म भयो, नयाँ जन्म दिइसकेपछि त्यो जन्ममा निरन्तर रूपमा बाँचिरहन सक्नको लागि हैन, बाँचिरहने अवस्थामा फल दिने कर्म भनेर दुई प्रकारको कर्म। त्यो दुई प्रकारको कर्महरू जुन हामीले गरेर आएका छौँ, प्रतिसन्धि दिने कर्मले त प्रतिसन्धि फल दियो। हामी अहिले मान्छे भएर जन्म लिइराखेका छौँ। मान्छे भएर जन्म लिनु भनेको हाम्रो अतीत जन्मको कर्मले हैन, कुशल कर्मको प्रतिफल भयो। यो कुशल कर्मको प्रतिफलले मान्छे भएर जन्म लिइसकेपछि यो हाम्रो मनुष्य जीवनलाई अगाडि बढाइराख्नको लागि फेरि अर्को कर्मले त्यहाँ फल दिइराखेको हुन्छ हैन। त्यो अर्को कर्मले फल दिइराखेकोमा त्यो कर्ममा, किनभने अतीत जन्ममा कुशल अकुशल राम्रो नराम्रो धेरै कर्महरू गरेर आएका छौँ। यदि केही गरी कुशल कर्मको सट्टामा अकुशल कर्म बढी गरेर आएका छौँ भने यो मनुष्य जीवन प्राप्त भएर पनि हाम्रो यो मनुष्य जीवन राम्रोसँग जिउन नपाउने पनि हुन सक्छ हैन, दुःख धेरै हुन सक्छ, रोग व्याधिहरूले हामीलाई सताउन सक्छ। कुशल कर्मले मान्छे भएर त जन्म लियो, तर अकुशल कर्म पनि धेरै हामीले गरिराखेको छ। त्यो अकुशल कर्मले फल दिने अवसर प्राप्त गर्यो भने मनुष्य जन्म लिएर पनि मनुष्य जीवन चाहिँ सुखपूर्वक जीवन जिउन नपाउने हुन सक्छ, विभिन्न रोग व्याधिहरूले सताउन सक्छ, अथवा आफ्नो आयु नसकिँदै हैन, आयु नसकिँदै नै मृत्यु हुनु पर्ने अवस्था पनि हुन सक्छ, आयु लामो नहुने, आयु छोटो हुने पनि हुन सक्छ। अब त्यस्तो आयु लामो नहुने छोटो हुने अवस्थामा यो चाहिँ प्रवृत्ति क्षणमा फल दिएको भयो हैन। यो अवस्थाबाट हामी पार गर्न सक्छौँ कि सक्दैनौँ त भन्दाखेरि कहिलेकाहीँ हामीले अहिले बाँचिराखेको अवस्थामा पुण्य धर्महरू, पुण्य कुशल धर्महरू धेरै गरिदियो भने जुन अकुशल कर्म छ त्यो कर्मले चाहिँ फल दिने अवसर हतपति पाउन सक्दैन हैन। पुण्य धर्महरू हामीले वृद्धि गर्नु पर्यो। त्यसकारण यदि आफ्नो आयु लामो बनाउनु छ, आफू निरोगी भएर बाँच्नु छ भने के गर्नु पर्यो त भन्दाखेरि पुण्य कुशल धर्महरू गर्नु पर्यो है। कुनै ग्रन्थहरूमा भनिराखेको छ, आयु लामो बनाउन चाहनेहरूले के कस्तो खालको पुण्य कार्यहरू गर्नु पर्दछ त भन्दाखेरि पुरानो पुरानो जुन मन्दिर मठ मन्दिरहरू हुन्छन् हैन, त्यस्तो पुरानो पुरानो मठ मन्दिर इत्यादिलाई के गर्न सक्नुपर्छ रे, जीर्णोद्धार गर्नुपर्छ रे।
हैन, जीर्णोद्धार गर्न सक्यो भने पनि त्यस्तो व्यक्तिहरूको आयु लामो हुन सक्छ अरे। अनि त्यस्तै गरिकन अब पुलहरू बनाउने, पुलहरू भट्किराखेको छ भने त्यस्तोलाई बनाउने, नभएको ठाउँमा मान्छेहरू आवत जावत सजिलो होस् भन्नको लागि बनाइदिने भयो, बाटोहरू राम्रो छैन भने बाटोहरू बनाइदिने भयो। यस्तो यस्तो खालको पुण्य कार्यहरू गर्यो भने यदि अतीत जन्मको अकुशल कर्म छ भने पनि त्यसले हतपति फल दिन नसकिकन अहिले गरिराखेको पुण्य कर्मले चाहिँ त्यहाँ सहयोग गरिराखेको हुन्छ। हाम्रो यो जीवन चाहिँ सुखपूर्वक जिउन सक्नको लागि, आयु लामो बनाउन सक्नको लागि चाहिँ त्यो पुण्य कर्महरूले त्यहाँ सहयोग गरिराखेको हुन्छ अरे, है, सपोर्ट गरिराखेको हुन्छ। यस्तो कार्यहरू पनि हामीले गर्न सक्नुपर्छ अरे। यो कर्मले दुईटा क्षणमा दुई प्रकारको कर्म भनेर बुझ्नु पर्यो हामीले। एउटा चाहिँ नयाँ जन्म दिने कर्म, अनि अर्को त्यो जन्म भइसकेपछि, जन्म लिइसकेपछि त्यो जन्म जुन बाँचिराखेको अवस्था छ त्यो अवस्थामा पनि फल दिने कर्महरू भनेर दुई प्रकारको कर्महरू भएकोमा यो बाँचिराखेको अवस्थामा आफ्नो आयुलाई लामो बनाउनु छ, आफ्नो जीवन सुखपूर्वक जिउनु छ भने त्यसमा हामीले के गर्नु पर्यो भने बढीभन्दा बढी कुशल कर्महरू गर्दै जानुपर्छ। त्यो बढीभन्दा बढी कुशल कर्महरू गर्दै जान सक्यौँ भने त्यसले चाहिँ हाम्रो जीवनलाई सुखपूर्ण, आनन्दपूर्ण बनाइदिन्छ, आयु लामो पनि बनाइदिन्छ अरे, है। त्यसकारण यो श्रीलङ्कामा भएको एउटा घटना भयो भने वसभ भन्ने राजा थियो एक समयमा। त्यो राजाले चाहिँ अब ज्योतिषहरू कहाँ देखाउन जान्छ नि, हाम्रो पनि त्यस्तो देखाउने चलन छ हैन। ज्योतिषहरू कहाँ यसरी देखाउन जाँदाखेरि ज्योतिषीहरूले के भनेर ल्यायो भने, महाराज तपाईँ त 12 वर्षसम्म मात्र राज्य गर्न सक्नुहुन्छ हैन, 12 वर्ष राज्य गरिसकेपछि तपाईँको आयु सकिन्छ भनेर भनेर ल्याएछ। अब 12 वर्ष मात्र राज्य गर्न पाउने, त्यसपछि त आफू मर्ने त्यस्तो यस्तो छ यो जाटामा भनेर चाहिँ ज्योतिषीहरूले भनेर ल्याएपछि राजाले के विचार गर्यो भने यतिले त पुग्दैन 12 वर्ष राज्य गरेर हैन। अब आयु लामो 12 वर्ष मात्र राज्य गर्न सक्नु भनेको उसको आयु त एकदम छोटो छ भन्ने अर्थमा भयो। अब आयु लम्ब्याउनु पर्यो भनेर उसले म आफ्नो आयुलाई लम्ब्याउँछु भनेर के गर्यो भन्दाखेरि त्यो अवस्थामा श्रीलङ्का भनेको पनि बुद्ध शासन एकदम समृद्धि भइराखेको हैन, प्रगति भई प्रचार प्रसार भइराखेको, बुद्ध शासन एकदम फस्टाइराखेको समय भएपछि त्यो राजा चाहिँ भन्तेहरू कहाँ गएछ। अनि भन्तेहरू कहाँ गएर पुण्य धर्महरू गरेछ। भन्तेहरूलाई पनि सोधेछ म कस्तो पुण्य धर्महरू गर्नु पर्ला भनेर हैन, पुण्य धर्मको बारेमा बताएर ल्याउनु भएछ भन्तेहरूले। अनि यो राजाले चाहिँ पुण्य धर्महरू विभिन्न पुण्य धर्महरू गर्यो। अनि अघि भने जस्तै यस्तो पुलहरू नभएको ठाउँमा पुलहरू बनाउने हैन, पुरानो एकदम जीर्ण भएको अवस्था छ भने त्यसलाई मर्मत गर्ने, पुरानो मठ मन्दिर इत्यादि विहारहरू इत्यादिलाई मर्मत गर्ने, जीर्णोद्धार गर्ने, यस्तो विभिन्न पुण्य धर्महरू उसले गरेछ। बाटोहरू राम्रोसँग बनाइदिने, यस्तो पुण्य धर्महरू गर्दै जाँदाखेरि म आफ्नो आयुलाई लामो बनाउनु छ भनेर पुण्य धर्महरू गर्दै गर्दै जाँदाखेरि चाहिँ जुन ज्योतिषीहरूले उसलाई 12 वर्ष मात्र तपाईँ राज्य गर्न सक्नुहुन्छ, त्यसपछि चाहिँ आयु सकिन्छ भनेर भनेर ल्याएको हो। त्यो 12 वर्षबाट 24 वर्ष, 24बाट 36 वर्ष हुँदा हुँदा यसरी आयु लामो हुँदै गयो रे है। त्यसकारण आयु लामो बनाउन चाहने, आयु मात्र होइन, आफू जुन पोस्टमा छ नि त्यो पोस्टमा लामो समयसम्म टिक्न चाहनेहरूले के गर्नुपर्छ भन्दाखेरि पुलहरू बनाउने इत्यादि गर्नुपर्छ रे है। त्यस्तो कसै कसैले त्यस्तो ज्योतिषीहरूले यस्तो भनेर ल्याएको हुनाले भनेर चाहिँ त्यस्तो गर्ने मान्छेहरू थुप्रै छ। बर्मामा चाहिँ त्यस्तो चलन धेरै छ। पुल बनाइदिन्छ, पुल ठाउँ ठाउँमा पुल बनाउँछ, बाटो बनाउँछ, पुल बाटो इत्यादि बनायो भने उनीहरूको चाहिँ आयु लामो हुन्छ रे। अब उनीहरू पोस्टमा छ भने त्यो पोस्टमा चाहिँ सरकारमा लामो समयसम्म टिक्न सक्छ भन्न खोजेको भयो।
है। यसकारण यहाँ भन्न खोजेको चाहिँ के हो भन्दाखेरि कर्म त हामीले विभिन्न प्रकारको कर्महरू गरेर आएका छौँ। अतीत जन्ममा कुशल अकुशल सबै गरेर आएका छौँ। पुरा कुशल कर्म मात्र हामीले गरेर आएका छैनौँ, अकुशल कर्महरू पनि सँगसँगै गरेर आएका छौँ। त्यही भएको हुनाले त हाम्रो जीवनमा पनि सुख दुःखहरू मिसिएर आए, मिश्रण भएर आइराखेको छ नि। कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ। यो किन भइराखेको भन्दाखेरि हाम्रो अतीत जन्मको कर्मको कारणले। त्यो कर्ममा पनि कुनै कर्म यस्तो कर्म छ कि जसले प्रतिसन्धि फल दिन्छ है। अकुशल कर्म गर्यो भने दुर्गतिमा नै फल दिने कर्महरू हुन्छ। कुशल कर्म छ भने चाहिँ सुगतिमा नै फल दिन सक्ने कुशल कर्महरू पनि छन्। यो प्रतिसन्धि फल दिने कर्म भयो। त्यस्तै अरू कर्महरू पनि छन् जुन सामान्य रूपमा हामीले गर्दै आएका कर्महरू, जसले चाहिँ प्रवृत्ति क्षण भनेर प्रतिसन्धि लिइसकेपछिको क्षणमा फल दिने कर्महरू छन्। अब त्यो प्रतिसन्धि लिइसकेपछिको क्षणमा फल दिने कर्महरू यदि नराम्रो कर्म धेरै छ भने त्यसले हामीलाई के गरिराखेको हुन्छ त, जीवनमा चाहिँ दुःख दिइराखेको हुनसक्छ हैन। हाम्रो जीवन चाहिँ सुखपूर्ण हुँदैन। सुखपूर्ण नभएको जीवन भनेको त कसैलाई पनि मन पर्दैन। सबैलाई सुख आनन्द भएको जीवन चाहिएको छ, सबैले यस्तै कुराको चाहना गरिराखेको छ। त्यसकारण आफ्नो बाँचिराखेको समय, बाँचिराखेको आफ्नो जीवनलाई राम्रो आनन्दपूर्ण बनाउनु छ भने हामीले के गर्नु पर्यो त भन्दाखेरि अहिलेको समयमा पनि विभिन्न कुशल कार्यहरू हामीले गर्न सक्छौँ। त्यो कुशल कार्यहरू गरेर त्यसको कुशल कार्यहरूले हामीले अतीतमा गरेर आएको कर्मलाई सहयोग गर्यो भने, सपोर्ट गर्यो भने चाहिँ हाम्रो अहिलेको वर्तमान यो जीवन बाँचिराखेको समय के हुन सक्छ भन्दाखेरि आनन्दपूर्ण हुन सक्छ। त्यस्तो खालको चाहिँ कुशल कर्महरू हामीले गर्नुपर्छ। अब जुन प्रतिसन्धि लिने भनेर हामीले भन्यौँ हैन, त्यो प्रतिसन्धि लिने बेलामा प्रतिसन्धि नयाँ जन्म लिनु भनेको प्रतिसन्धि विज्ञान अथवा प्रतिसन्धि चित्त मात्र उत्पन्न हुनु होइन है। प्रतिसन्धि चित्त एउटा मात्र उत्पन्न हुनु होइन। त्यो अवस्थामा अस्ति पनि भनेर आएँ, 30 प्रकारको 30वटा रूपहरू सँगसँगै आइराखेको हुन्छ है। रूप धर्म पनि आइराखेको हुन्छ। प्रतिसन्धि लिनु भनेको नाम धर्म मात्र होइन, नाम धर्म सँगसँगै रूप धर्म पनि त्यहाँ उत्पन्न भइराखेको हुन्छ। त्यो रूप धर्म के को कारणले उत्पन्न भएको रूप धर्म त भन्दाखेरि अतीत जन्मको कर्मको कारणले है। अतीत जन्ममा गरेर आएको कुशल अकुशल कर्मको कारणले उत्पन्न भएको रूपहरू है। अतीत जन्ममा गरेर आएको कुशल अकुशल कर्मको कारणले उत्पन्न भएको त्यो रूपलाई कर्मज रूप भनेर भनिन्छ। कर्मले बनाएको रूप हैन, कर्मले बनाएको रूप कर्मज रूप भनेर भनिन्छ। त्यो कर्मले बनाएको जुन कर्मज रूप छ, प्रतिसन्धि चित्त उत्पन्न हुने समयमा 30वटा त्यो रूप उत्पन्न हुन्छ है। त्यो रूपमा एउटा के रूप छ भन्दाखेरि जीवित रूप भन्ने पनि छ। प्रतिसन्धि चित्त उत्पन्न हुँदाखेरि जीवितेन्द्रिय चैतसिक भन्ने नाम जीवित त्यहाँ उत्पन्न भएको छ। अब रूप धर्मलाई पनि त्यसले बनाइदिन्छ, कर्मज रूपहरू त्यहाँ उत्पन्न हुन्छ भनेपछि त्यो कर्मज रूपभित्र एउटा के रूप छ भन्दाखेरि जीवित रूप भन्ने छ है। यो जीवित रूपले चाहिँ त्यो आफैमा केले बनाएको त कर्मले बनाएको रूप हैन। त्यो कर्मले बनाएको यो रूप जीवितले के कार्य गरिराखेको हुन्छ त भन्दाखेरि आफूसँगै उत्पन्न भएका अरू रूपहरू, त्यो रूपहरूलाई चाहिँ आआफ्नो कार्य गर्न सक्नको लागि उसले सहयोग गरिराखेको हुन्छ अरे, मद्दत पुर्याइराखेको हुन्छ। अनि हामी यसरी जन्म लिँदाखेरि यो कर्मले बनाएको रूप मात्र उत्पन्न हुने होइन है। त्यो कर्मले बनाएको रूपमा तेजो धातु भन्ने पनि हुन्छ। अघि 30वटा रूपमा यो तेजो धातु चतुर्महाभूत सबै समावेश भइराखेको छ। 10-10वटाको रूप समूह हुन्छ। 10-10वटाको रूप समूह 3वटा भनेपछि 30वटा। त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तेजो धातु भन्ने पनि हुन्छ। तेजो धातु भनेको तातो हुनु, चिसो हुनुलाई भनेको हो।
त्यो तातो चिसो हुने तेजो धातुलाई नै हामी उटु पाली भाषामा है हामी चाहिँ ऋतु भनेर भन्छौँ। त्यो ऋतु भन्ने पनि हुन्छ। यो ऋतुले पनि त्यहाँ नयाँ रूप उत्पादन गरेकै हुन्छ है। तेजो भन्ने तातो पदार्थ बढी भयो भने रूप अर्कै हुन्छ, चिसो बढी भयो भने अर्कै रूप हुन्छ। जस्तै कि अहिले मौसम चिसो मौसम आइराखेको छ, त्यो चिसो मौसममा यो जाडो मौसममा हाम्रो अनुहारहरू हात खुट्टाहरू हेऱ्यौँ भने बेग्लै हुन्छ है। गर्मी मौसममा हेऱ्यौँ भने हाम्रो रूप चाहिँ बेग्लै हुन्छ। हातको कलरै हेऱ्यौँ भने पनि है चिसो अवस्थामा हात खुट्टाहरू पनि कस्तो नराम्रो भइराखेको हुन्छ चिसोले गर्दाखेरि। तर गर्मी मौसममा चाहिँ त्यस्तो हुँदैन नि, फेरि फरक खालको हुन्छ। बाहिरको जुन ऋतुले हाम्रो यो शरीरमा यो रूपहरू, शरीरमा भएका रूपहरूलाई असर गरे जस्तै हामीभित्र पनि शीत उष्ण भन्ने हैन, तातो चिसो भन्ने त्यो तेजो धातु रूपहरू छ। त्यो रूपले पनि हामीमा विभिन्न प्रकारको ऋतुज रूपहरूलाई उत्पादन गरिराखेको हुन्छ। अनि त्यति मात्र होइन, चित्त छ, चित्त हामीमा हैन, चित्तको कारणले पनि के उत्पन्न हुन्छ त भन्दाखेरि रूपहरू उत्पन्न हुन्छ है। चित्तको कारणले, चित्त भनेको कसै अरूको चित्त होइन, आफ्नो चित्त हैन, आफूमा कस्तो खालको चित्त त्यहाँ उत्पन्न भएको छ, त्यो उत्पन्न भएको चित्त अनुसार हामीमा रूप धर्महरू पनि उत्पन्न भइराखेको हुन्छ, जसलाई चाहिँ चित्तज रूप भनेर भनिन्छ। चित्तले, मनले बनाएको रूपहरू, मनले बनाएको रूपहरू है। अब मनमा आनन्द छ, खुसी छ भने हाम्रो रूप एउटै प्रकारको हुन्छ, एक प्रकारको हुन्छ, त्यहाँ स्फूर्ति हुन्छ, मन हलुका, शरीर पनि हलुका, मन हलुका भयो भने शरीर पनि एकदम हलुका भइराखेको हुन्छ। तर मनमा भारी भइराखेको छ, मन दुखी भइराखेको छ, मनमा चाहिँ एकदम दुःख महसुस भएर अप्ठ्यारो भइराखेको छ भने शरीर पनि एकैचोटि के हुन्छ त भन्दाखेरि भारी भइसकेको हुन्छ, शरीरमा भारीपन आउँछ। मन भारी हुने बित्तिकै शरीरमा भारीपन आइसकेको हुन्छ। भन्नाले यो मनले पनि हामीभित्र रूपहरू उत्पादन गरिराखेको हुन्छ, मनले पनि रूपलाई बनाइराखेको हुन्छ है। मन बिरामी भयो भने शरीर पनि बिरामी हुन्छ है। मन बिरामी भयो भने शरीर पनि बिरामी हुन्छ। अब ग्यास्ट्रिक भन्ने सबैमा छ है, आजकल ग्यास्ट्रिक रोग नहुनेहरू कोही पनि छैन भनेर भनिन्छ। यो ग्यास्ट्रिक रोग भनेको हामीले खाएको खानेकुरा मिलेन भने पनि हुन्छ, खानेकुराको कारणले पनि हुनसक्छ। तर ग्यास्ट्रिक रोग भनेको हाम्रो मनको कारणले पनि हुनसक्छ है। मन हामीमा मन एकदम दुखी छ, मनमा शान्ति छैन, अशान्ति भइराखेको छ, एउटा सानो सानो कुरालाई लिएर पनि मनमा चिन्ता बढिराखेको छ, चित्त नबुझ्ने भइराखेको छ भने त्यो कारणले हाम्रो शरीरमा असर गरिराखेको हुन्छ, हाम्रो पाचन शक्तिमा पनि असर गरिराखेको हुन्छ, जसले गर्दाखेरि हामीमा ग्यास्ट्रिक रोगहरू पनि हुन सक्छ रे। कसै कसैलाई यस्तो पनि एकदम प्रष्ट रूपमा देखिन्छ। यो अलिकति मन दुखी हुने बित्तिकै उसमा चाहिँ यो पेट दुख्न थाल्छ, ग्यास्ट्रिकले सताउन थाल्छ, एसिडिटी बढी हुने त्यस्तो हुन सक्छ है। त्यसकारण ग्यास्ट्रिक रोग हामीले खाएको खानेकुरामा पनि भर परिराखेको छ भने कहिलेकाहीँ आफ्नो मनले पनि त्यहाँ काम गरिराखेको हुन्छ, मनको कारणले पनि हामीमा एसिडिटी बढ्ने इत्यादि, पेट दुख्ने, यो ग्यास्ट्रिक रोगहरू हुन सक्छ रे। कसै कसैमा एकदम स्पष्टसँग देखिन्छ यो मन अलिकति खिन्न भयो भने त उसलाई पेटमा असर गरिहाल्छ, ग्यास्ट्रिकमा असर गरिहाल्छ, यस्तो खालको पनि छ। भनेपछि यो चित्तको कारणले हैन, हामी मन आनन्द हुने बेलामा जति हाम्रो अनुहार एकदमै तेजिलो हुने हो, मन दुखी भयो भने हाम्रो अनुहार तेजिलो हुँदैन है। त्यसकारण यो चित्तको कारणले पनि हामीमा रूपहरू उत्पादन भइराखेको छ, रूप उत्पन्न भइराखेको छ। अनि अर्को एउटा के छ त भन्दाखेरि आहार, हामीले सेवन गर्ने खानेकुरा, हामीले खाएको खानेकुरा, यो खानेकुराले पनि हामीमा रूपहरू, नयाँ नयाँ रूपहरू उत्पन्न भइराखेको छ है। खानेकुरा खाएन भने हाम्रो शरीर दुर्बल हुन्छ, बस्न उठ्नलाई नै गाह्रो भइराखेको हुन्छ, एकदम कमजोर भएको जस्तो हुन्छ। त्यस्तो अवस्थामा पानी मात्र पनि खान पायो भने हैन। पानी मात्र पनि पिउन पायो भने चाहिँ स्फूर्ति आउँछ नि शरीरमा, है। त्यो के हो त भन्दाखेरि आहारले रूपहरू बनाएको, नयाँ नयाँ रूपहरू बनाएको। आहार सेवन गर्यो भने हामीमा स्फूर्ति हुन्छ। तर आहार सेवन गर्ने बेलामा पनि आफ्नो शरीरको लागि उपयुक्त आहार हामीले सेवन गर्न सक्यौँ भने यसले राम्रो रूपहरू उत्पादन गर्छ। तर आहार सेवन गर्ने भनेर आफ्नो शरीरलाई अनुपयुक्त, उचित नभएको, उपयुक्त नभएको खानेकुराहरू सेवन गर्न पुग्यौँ, खान पुग्यौँ भने त्यसले फेरि हाम्रो शरीरमा नराम्रो रूपहरू उत्पादन गरिदिन्छ फेरि, हैन। आहार त आहारै हो, तर आहार सेवन कस्तो आहार हामीले सेवन गर्यौँ, आफ्नो स्वास्थ्यको ख्याल राखेर आफ्नो शरीरलाई आवश्यक परेको खानेकुराहरू हामीले खायौँ भने त्यसले हाम्रोमा राम्रो रूपहरू उत्पादन गरिदिन्छ। तर आफ्नो शरीरको लागि उपयुक्त नभएको खानेकुराहरू खायो भने त्यसले एकैछिनमा असर देखाइदिन्छ, नराम्रो असर देखाइदिन्छ। त्यसकारण राम्रो होस् या नराम्रो जे होस्, सामान्य आहारले, हैन, आहारले पनि हाम्रो शरीरमा रूपहरू उत्पादन गरिराखेको छ। अब हामी जीवन बाँचिराखेका छौँ, हामी प्रतिसन्धि लियौँ, जन्म लियौँ, जन्म लिइसकेपछि हाम्रो जीवन बिस्तारै अगाडि गइराखेको छ। हामी सानो बच्चाबाट ठुलो हुँदै आइराखेको छ, त्यहाँबाट वृद्धत्वमा पुगिराखेको छ। यसो हुनु भनेको के हो त भन्दाखेरि कर्मको कारणले उत्पन्न भएका रूपहरू, हैन, हाम्रो मन चित्तको कारणले उत्पन्न भएका रूपहरू, त्यस्तै ऋतुको कारणले उत्पन्न भएका रूपहरू र हामीले खाएका खानेकुरा आहारले उत्पादन गरेका रूपहरू, यो रूपहरू उत्पत्ति भएर वृद्धि हुँदै गइराखेको त्यो नै हो। त्यही भएर हामी ठुलो भएर आएका छौँ, हैन। तर यी रूपहरू अथवा नाम धर्महरू भनेको उत्पत्ति मात्र त हुने होइन। उत्पन्न भएपछि के हुन्छ त? निरोध पनि हुन्छ, हैन। उत्पत्ति विनाशको क्रम त चलिराखेकै छ। त्यसकारण यी रूपहरूमा अघि भनेको जुन कर्मज रूप छ, मुख्य कर्म अतीत जन्ममा हामीले गरेर आएको कुशल अकुशल कर्म छ, त्यो कर्मले के दिन्छ त भन्दाखेरि रूप उत्पादन गर्छ, जसलाई चाहिँ कर्मज रूप भनेर भनिन्छ। त्यो कर्मज रूपभित्र एउटा जीवित रूप भन्ने पनि छ। यो जीवित रूपलाई चाहिँ यहाँ जीवितेन्द्रिय रूप, जीवितेन्द्रिय, इन्द्रियको नाम दिइराखेको छ, है। इन्द्रियको नाम दिइराखेको यो जीवित रूपले कसरी आफ्नो अधिकार जमाइराखेको छ, कसरी आफ्नो कार्य गरिराखेको छ त भन्दाखेरि जीवित रूपले हाम्रो जीवन अगाडि बढाउनको लागि यसले चाहिँ सहयोग गरिराखेको छ भनेको कस्तोमा भन्दाखेरि अतीत जन्मको कर्मको कारणले कर्मज रूपहरू उत्पन्न भयो भनेर भन्छौँ। त्यो के हो त भन्दाखेरि आमाले बच्चालाई जन्म दिनु जस्तै है। आमाले बच्चालाई जन्म दियो, बच्चा जन्मियो, अनि जन्मिएको लगत्तै भनौँ यो आमा बुबा, आमा बित्यो अथवा बुबा पनि बित्यो भनेपछि यो बच्चाको हेरचाह कसले गर्छ त? परिवारका अरू सदस्यहरूले पनि गर्न सक्छ अथवा धाई आमाहरूले गर्न सक्छ, हैन। त्यो बच्चा आमा जन्मेर मृत्यु हुने बित्तिकै त्यो बच्चाको स्याहार सुसार चाहिँ अरूहरूले गर्छ। त्यस्तै हामी प्रतिसन्धि लियौँ अतीत जन्मको कारणले, प्रतिसन्धि लिँदाखेरि हामीमा कर्मले बनाएका रूपहरू पनि उत्पन्न भयो। कर्मले बनाएका रूपहरू उत्पन्न हुनु भनेको यो कर्मले दिएको भयो। यो कर्मले, कुशल अकुशल कर्मले यसरी रूप उत्पन्न गरे लगतै त्यो कर्म त त्यहाँ विनाश भइसकेको हुन्छ, बाँकी हुँदैन। कर्म विनाश भइसकेपछि यो कर्मज रूपहरूलाई फेरि अगाडि बाँचिराख्नको लागि कसले फेरि सहयोग गर्छ त भन्दाखेरि जसरी बच्चा जन्मेर आमा बुबा बित्यो भने अरू परिवारका सदस्यहरू अथवा अरू धाई आमाहरूले त्यो बच्चाको स्याहार सुसार गरे जस्तै नै हामीमा जुन कर्मको कारणले कर्मज रूपहरू उत्पादन भयो, त्यो कर्मज रूप भन्ने फल दिएर कर्म विनाश भएर गइसकेपछि त्यो कर्मज रूपलाई निरन्तर रूपमा आफ्नो कार्य गर्न सक्नको लागि कसले सहयोग गरिराखेको छ त भन्दाखेरि त्यही कर्मज रूपभित्र पर्ने जीवित रूपले चाहिँ सहयोग गरिराखेको छ। यो जीवित रूप भएको हुनाले पनि हाम्रो जीवन चाहिँ अगाडि गइराखेको, हामी बाँचिराखेको। त्यसकारण मान्छेहरू प्राणीहरू बाँचिराखेको छ, बाँचिराखेको छ भनेकै के हो त भन्दाखेरि हामीमा नाम जीवित भन्ने पनि छ, यो रूप जीवित भन्ने रूप जीवितेन्द्रिय पनि छ। यो जीवित नै छैन भने हामी मरिसक्यो है, हामी मरिसक्यो। यो जीवित छैन भने अरू नाम धर्म रूप धर्महरू त्यहाँ उत्पन्न हुन सक्दैन। यो जीवित छैन भने, नाम जीवित रूप जीवित छैन भने आँखा भएर पनि आँखाले देख्ने काम त्यहाँ गर्न सक्दैन, सुन्ने काम त्यहाँ हुँदैन, हैन? श्रवण गर्ने, स्वाद लिने, स्पर्श गर्ने कुनै पनि चित्तहरू त्यहाँ हुँदैन, विचार गर्ने चित्तहरू पनि त्यहाँ हुँदैन। विचार गरेर थाहा पाउन सक्नु, हामीमा अनुभूतिहरू हुनु, सुख अनुभूति, दुःख अनुभूतिहरू हुनु, यो अनुभूति गर्न सक्नु इत्यादि कार्य के को कारणले भइराखेको छ त भन्दाखेरि जीवित भन्ने प्राणको कारणले भइराखेको छ है। यो प्राण नाम जीवित भन्ने प्राण छ, रूप जीवित भन्ने प्राण छ भने मात्र हामीले थाहा पाउने, देख्ने, सुन्ने, स्पर्श गर्ने, स्वाद लिने इत्यादि अनुभूति गर्ने यो कार्यहरू हामी गर्न सक्छौँ। यो विषयहरू वेदनाले जुन अनुभूति गर्ने काम गर्छ, हैन, संज्ञाले थाहा पाउने काम गर्छ, स्मृतिले होस राख्ने काम गर्छ, प्रज्ञाले पनि छुट्याएर थाहा पाउने कार्यहरू गरिराखेको छ, मनले पनि आरम्भणलाई लिएर जान्ने काम गरिराखेको छ। यस्तो सबै कार्यहरू रूप धर्महरू पनि एकपछि अर्को रूपहरू वृद्धि हुँदै आएको छ नि। हामी बच्चा बेलाभन्दा अहिले ठुलो भइसक्यो भन्नु चाहिँ हामीमा रूप धर्महरू धेरै वृद्धि हुँदै आइसक्यो। यो रूप धर्महरू यसरी वृद्धि हुन सक्नु, थाहा पाउन सक्नु भनेको चाहिँ नाम जीवित रूप जीवितले गरिराखेको छ। अब नाम जीवितले नाम धर्महरूलाई चाहिँ जीवितमान बनाइराख्छ, जीवितमान हुनको लागि सहयोग गरिराख्छ। तर हामीमा भएको यो रूप धर्महरूलाई जीवितमान बनाउने कार्य चाहिँ केले गरिराखेको छ त? कर्मज रूप, कर्मले दिएको रूपहरूलाई जीवितमान बनाएर हामीलाई जीवित बनाइराख्ने कार्य केले गरिराखेको छ त भन्दाखेरि रूप जीवित, जसलाई चाहिँ रूप जीवित इन्द्रिय भनेर भनिन्छ, यो रूप जीवित इन्द्रियले गरिराखेको छ। यसरी रूप जीवित इन्द्रियले हाम्रो जीवनलाई आफ्नो अधिकारमा राखिराखेको छ। त्यसकारण यसलाई इन्द्रिय प्रत्यय भनेर भगवान बुद्धले आज्ञा भइराख्नु भएको छ। रूप जीवित इन्द्रियं कटट्टा रूपानं इन्द्रिय पच्चयेन पच्चयो। रूप जीवित इन्द्रियले कटट्टा रूपानं भनेको कर्मज रूप, कर्मले बनाएको रूप, अतीत जन्ममा गरेर आएको कुशल अकुशल कर्मले उत्पादन गरेका रूपहरूलाई इन्द्रिय प्रत्यय शक्तिद्वारा सहयोग गरिराखेको छ, उपकार गरिराखेको छ भनेको यो रूपहरू चाहिँ जीवित हुन सक्नको लागि उसले चाहिँ मद्दत गरिराखेको छ भनेर भन्न खोजेको भयो। है, यो चाहिँ रूप जीवित इन्द्रिय, इन्द्रिय प्रत्ययलाई तीन भागमा विभाजन गरिराखेको, एउटा पुरेजात इन्द्रिय भन्यो, अहिले चाहिँ रूप इन्द्रिय भयो, अर्को चाहिँ एउटा नाम इन्द्रियहरू पनि सहजात इन्द्रिय भनेर बाँकी छ, जसमा नाम इन्द्रियहरू आउँछ। त्यो नाम इन्द्रियलाई चाहिँ आज समय पुग्दैन, म अर्को धर्मदेशनामा फेरि बताउनेछु। आज जुन पुरेजात इन्द्रिय, यो चक्षु श्रोत घ्राण जिह्वा काय प्रसाद रूप भन्ने यो इन्द्रियहरूले देख्ने, सुन्ने, स्वाद लिने, त्यस्तै स्पर्श गर्ने कार्यहरूमा मद्दत पुर्याइराखेको छ। त्यस्तै रूप जीवित इन्द्रियले कर्मले उत्पादन गरेका रूपहरूलाई मद्दत पुर्याइराखेको छ, जसको कारणले हाम्रो जीवन अगाडि बढिराखेको छ, हामी बाँचिराख्न सकेका छौँ। यस्तै अरू नाम जीवितहरूले पनि आआफ्नो सम्बन्धित स्वभाव धर्महरूलाई उनीहरूको आआफ्नो कार्य गर्न सक्नको लागि मद्दत पुर्याइराखेको छ। यो कुरालाई चाहिँ अर्को धर्मदेशनामा बताउनेछु। आजको धर्मदेशनालाई यहीँ टुङ्ग्याउन चाहन्छु। पेपर जनावे लो मनका पुण्यानुमोदन जक याना छ मन दिपन्यके।
अब हामी पुण्यानुमोदन गरौँ सबैले एकैचोटि। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु।